एग्रिकल्चरको बारेमा भिडियो बनाउनु पर्यो दाजु, एग्रिकल्चरमा चाहिँ के हुन्छ, कस्तो हुन्छ, कतिको गाह्रो हुन्छ अनि कतिसम्म बेसिक स्यालेरीहरू हुन्छ भन्ने कुराहरू साथीहरूले मेरो भिडियोमा कमेन्ट मार्फत सोधिराख्नु भएको छ। त्यही भएर छोटो मिठो भिडियो आज एग्रिकल्चरको बारेमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। अनि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टपारामा मेरो आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। त्यही हो साथीहरू, पुरा कुराहरू पुरा जानकारी थाहा पाउनको लागि चाहिँ तपाईँहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। तपाईँहरूले 1-2 मिनट हेरेर स्किप गरिदियो भने चाहिँ फेरि सबै कुराहरू थाहा हुन्न क्या। त्यही भएर चाहिँ भिडियो त्यति लामो हुँदैन, जम्मा 6-7 मिनट 8-9 मिनटको भिडियो हुन्छ। त्यति चाहिँ तपाईँहरूले स्किप नगरी पुरा हेरिदियो भने चाहिँ तपाईँहरूले पक्कै पनि केही न केही कुराहरू चाहिँ पक्कै पनि थाहा हुनेछ क्या। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू। मेरो रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने म डेली यसरी भिडियो अपलोड गरिरहेको हुन्छु, भिडियो पब्लिस गरिरहेको हुन्छु। भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले के खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि म यसरी भिडियो बनाएर पब्लिस नगरे पनि भिडियो नभएको बेलामा म लाइभमा पनि आइरहेको हुन्छु। तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ म लाइभमा आए पनि होइन, मैले यसरी नै भिडियोहरू पब्लिस गरे पनि तपाईँहरूकोमा सुरुमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आज चाहिँ एग्रिकल्चरको बारेमा भिडियो बनाउँदैछु, किनकि प्रायः जस्तो साथीहरूले एग्रिकल्चरको बारेमा भिडियो बनाउनु के हुन्छ, कस्तो हुन्छ, कतिको गाह्रो हुन्छ अनि स्यालेरीहरू के कस्तो पाइन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। त्यही भएर चाहिँ आजको भिडियोमा एग्रिकल्चरको बारेमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एग्रिकल्चरको बारेमा चाहिँ साथीहरू अहिले प्रायः जस्तो डिमान्ड धेरै जाने भनेकै एग्रिकल्चरमा अनि काउ फार्मतिर अनि वेयर हाउस अनि फ्याक्ट्रीहरूमा धेरै जस्तो डिमान्ड जाने अहिले त्यस्तो त्यस्तो रहेछ है। एग्रिकल्चरमा पनि धेरै मान्छेहरू आइराख्नु भएको छ, धेरै साथीहरू अहिले पनि एग्रिकल्चरमा गरिराख्नु भएको छ। अनि कतिपय साथीहरू त मसँग कन्ट्याक्टमा पनि छ साथीहरू, एग्रिकल्चरमा काम गर्ने साथीहरू होइन। अनि एग्रिकल्चरमा चाहिँ के काम हुन्छ, कस्तो काम हुन्छ, कतिको गाह्रो हुन्छ भन्दाखेरि चाहिँ अब एग्रिकल्चरमा भनेको तपाईँहरूले अब एग्रिकल्चरको कम्पनी भनेको धेरैवटा कम्पनी छ कि फेरि एउटा मात्रै कम्पनी छैन होइन। तपाईँ अब एग्रिकल्चरमा भनेर त आयो, तर तपाईँको त्यो कम्पनीमा चाहिँ कुन कुन कस्तो कस्तो काम हुन्छ त? अब जस्तै अब एग्रिकल्चर भनेपछि त अब कुनै कम्पनीले चाहिँ अब तपाईँको टनेल बनाएको हुन्छ होइन। टनेलभित्र सबै अब बन्दाकोपी होइन, टमाटर अनि कौली, प्याज होइन, सबै खोर्सानीहरू सबै उत्पादन गरेको हुन्छ कुनै एग्रिकल्चर कम्पनीले चाहिँ। फेरि कुनैले चाहिँ भनेको यस्तो खुल्ला मैदानमा होइन, ठुलो एकदम अब धेरै बिघा जग्गाहरू लिएर चाहिँ उनीहरूले खुल्ला मैदानमै एग्रिकल्चर गरेको हुन्छ कि, जस्तै मकै रोप्ने होइन, गहुँ रोप्ने, अनेक जे यहाँ रोमानियामा जे जे हुन्छ त्यो चाहिँ रोप्ने खालको एग्रिकल्चरहरू पनि हुन्छ क्या। अब त्यो चाहिँ तपाईँहरूको अब टनेल बनाएर टनेलभित्र काम गर्नुपर्ने एग्रिकल्चरमा आइपुग्नुहुन्छ कि यसो खुल्ला मैदानमा अब काम गर्नलाई आउनुपर्ने हो कि होइन तपाईँहरू। तर जुन एग्रिकल्चरमा आए पनि यसरी अब बाँझो खेत खन्नुपर्ने होइन, आफूले खन्नुपर्ने, आफूले जोत्नुपर्ने त्यस्तो त हुँदैन। यहाँ भनेको अब ठुल्ठुलो ट्र्याक्टरले होइन, ठुल्ठुलो मेसिनले जोत्ने हो, रोप्ने हो, सबै रोप्नेदेखि लिएर गोड्नेदेखि लिएर टिप्नेदेखि लिएर सबै प्याकिङसम्म यहाँ सबै कम्पनीले गर्ने हो। तपाईँ हामी भनेको चाहिँ यहाँ आइसकेपछि चाहिँ तपाईँको हेल्पर जस्तो मात्रै हो क्या, हेल्पर जस्तो होइन, अलि छर्ने बेलामा यताउति हेल्प गरिदिने, गोड्ने बेलामा यताउति हेल्प गरिदिने होइन, प्याकिङ गर्ने बेलामा यताउति हेल्प गरिदिने, त्यस्तो कामहरू पनि हुन्छ। अनि जस्तै टनेलभित्र चाहिँ काम गर्नु पऱ्यो भने चाहिँ अब त्यो टनेलभित्र त मेसिनहरू त छिर्दैन, त्यस्तोमा चाहिँ अब पानी सानी पनि मेसिनले नै हाल्छ होला। पानी सानी अब कहाँबाट लिक भयो, कसरी भयो, अब त्यो पत्ता सत्ता काट्नुपर्ने, गोडमेल गर्नुपर्ने, औषधिहरू छर्नुपर्ने, त्यस्तो त्यस्तो हाम्रो नेपालमा जस्तो सिस्टम छ नि, जुन जतिजनाले टनेलको बारेमा थाहा छ, फर्महरू हुन्छ नि त हाम्रो पनि टमाटर फर्महरू होइन, सबै फर्महरूमा कस्तो तरिकाले उत्पादन गर्छ हो, सेम त्यहाँ पनि यहाँ पनि त्यस्तै हो क्या। हो, तपाईँहरू भोलिको दिनमा त्यस्तै त्यस्तै कामहरू पनि गर्न आउनुपर्ने हुन्छ होइन।
तर यहाँ भनेको चाहिँ अब कतिको गाह्रो हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। गाह्रो भनेको चाहिँ अब गरिरहेको मान्छेहरूलाई त त्यति गाह्रो हुँदैन होइन, त्यति गाह्रो अप्ठ्यारो त हुँदैन। अब गर्दै नगरेको मान्छेहरूलाई चाहिँ अलि दिन त गाह्रै हुन्छ होइन। तर गर्दै गएपछि बानी हुन्छ, बानी भएपछि काम त जस्तो पनि गर्न सकिहाल्छ। भनेको अब चिसोमा, अलिकति चिसोमा चाहिँ बाहिर चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। जाडोमा जाडो, गर्मीमा गर्मी खपेर चाहिँ काम गर्नुपर्ने हुन्छ। गर्मी पनि खासै हाम्रो नेपालमा जति नै हो होइन, नेपाल जति नै हो, खासै यो गल्फ कन्ट्रीतिर जस्तो 50-55 डिग्रीको घाम त हुँदैन, तैपनि हामीले खप्न सकिहाल्छ। यहाँको घाम त्यति चर्को त हुँदैन। चिसोमा चाहिँ अलिकति गाह्रै हुन्छ होइन। चिसोको लागि चाहिँ अलि चिसोमा चाहिँ जाडो खपेर काम गर्नुपर्ने हुन्छ, किनकि यहाँ माइनस डिग्रीसम्म जान्छ नि त, -15, 16, -9, 10सम्म जान्छ। त्यो बेलामा चाहिँ चिसो त चिसै खपेर, जाडो खपेर काम गर्नुपर्ने हुन्छ। तैपनि काम गर्दै गएपछि, बानी हुँदै गएपछि केही फरक पर्दैन, गर्न सकिहाल्छ। हो, त्यस्तो छ साथीहरू। नत्र एग्रिकल्चरको कामहरूमा त्यही हो, जाडोमा जाडो, चिसोमा चिसो खपेर काम गर्नुपर्ने हो, गाह्रो भनेको। नत्र गरिरहेको साथीहरूलाई चाहिँ केही समस्या गाह्रो हुँदैन है त। अनि स्यालेरीको बारेमा कुरा गर्नुपर्दाखेरि स्यालेरीको बारेमा चाहिँ तपाईँको फिक्स भन्न त सकिन्न होइन, तपाईँको कम्पनीले कति दिन्छ भनेर फिक्स गर्न त सकिन्न। तैपनि तपाईँहरूले यहाँ आइसकेपछि कम्तीमा पनि तपाईँहरूले 70देखि 80 हजार बेसिक स्यालेरी चाहिँ कमाउन सक्नुहुन्छ। नेपाली 70-80 हजार, फेरि यहीँको 70-80 हजारले जस्तो लाग्ला तपाईँहरूले होइन। नेपालको 70-80 हजार चाहिँ मजाले कमाउन सक्नुहुन्छ। अझ त्योभन्दा राम्रो कम्पनी परेर त्योभन्दा राम्रो स्यालेरी पायो भने झन् राम्रो। झन् तपाईँहरूले नेपालदेखि नै तपाईँहरूको बेसिक स्यालेरी कति हो भनेर तोकेर आउनुभयो भने झन् राम्रो होइन। कुनैले 3000 दियो भने झन् राम्रो, 3500 दियो भने झन् राम्रो होइन। 3000, 3200, 3500सम्म स्यालेरी पायो भने महिनामा 1 लाख रुपियाँ त तपाईँहरूले मजाले कमाउन सक्नुहुन्छ होइन। 2700-2800ले सम्म कमाउनु भयो भने चाहिँ त्यही हो, महिनामा 70देखि 80 हजार, 85 हजारसम्म कमाउन सक्नुहुन्छ। त्यो बेसिक स्यालेरीको बारेमा चाहिँ नेपालदेखि नै कन्फर्म गरेर आउनु होला। अनि नेपालमा कन्फर्म गरेर आएको स्यालेरी चाहिँ यहाँ रोमानिया आइसकेपछि पाउँछ कि पाउँदैन भन्ने कुराहरू पनि कन्फर्म गरेर आउनु होला। त्यही छ साथीहरू, त्यस्तो छ एग्रिकल्चरको कामहरूको बारेमा चाहिँ है। धेरैवटा कम्पनीहरू छ। मैले अब देखेको, देखिरहेको, मेरो साथीहरूले गरिरहेको कामहरू चाहिँ त्यस्तो छ है। मेरो साथीहरू काम गरिरहेको एग्रिकल्चरमा चाहिँ उहाँहरूलाई चाहिँ 3200 स्यालेरी दिइराख्नु भएको छ होइन। 3200ले लगभग अहिले 1 लाख रुपियाँ हुन खोज्छ अहिलेको एक्सचेन्ज रेटमा। त्यही छ, तपाईँहरूले 3200, 3300, 3500सम्म स्यालेरी पायो भने धेरै राम्रो हो। राम्रोसँग बुझेर आउनु होला। कामको बारेमा पनि मैले भनिहाल्यो, कुनैले टनलभित्र गर्नुपर्ने हुन्छ, कुनैले बाहिरको यसो खुल्ला मैदानमा गर्नुपर्ने हुन्छ होइन। अनि उनीहरूले फेरि एग्रिकल्चर, कुनै कम्पनीहरूले त फेरि एग्रिकल्चर सँगसँगै काउ फार्म पनि राखेको हुन्छ होइन। काउ फार्ममा पनि कुनैले गर्नुपर्ने हुन्छ। यहाँ आइसकेपछि तपाईँले एउटै काम गर्छु भन्ने कुरा हुँदैन, सबै अलराउन्ड गर्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ राम्रोसँग बुझेर आउनु होला साथीहरू। त्यही छ, गाह्रो साह्रो भनेको त्यही हो। अनि बेसिक स्यालेरीहरूको बारेमा पनि त्यही हो, राम्रोसँग बुझेर आउनु होला है त। त्यही छ साथीहरू, धेरै कुरा पनि के गर्नु है। मैले अझै पनि यहाँ केही कुराहरू भन्न छुटेको छ भने टक्क लगाएर कमेन्ट गर्नु होला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। मैले अघि नै भनिहाल्यो, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। पुरानै साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म फ्लोमा हेरेर साथ दिनु होला। अनि भिडियो हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला। एक लाइक, एक कमेन्ट, एक सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अनि कमेन्ट सेक्सनमा हाइप भन्ने अप्सन पनि आयो भने त्यसमा पनि क्लिक गरिदिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.